नमस्ते साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, नेपालमा मेटा लगायत 26वटा एप्सहरूलाई चाहिँ ब्यान गरिएको छ र सूचीकृत गर्नको लागि बारम्बार समय दिँदा पनि सूचीकृत नगरेको कारणले चाहिँ नेपाल सरकारले चाहिँ मेटा लगायत 26वटा एपहरूलाई चाहिँ बन्द गरिसकेको छ। जस्तै तपाईँहरू चाहिँ अहिले फेसबुक प्रयोग गरिरहनुहुन्छ, फेसबुक युजरहरू नेपालमा धेरै नै छन्। फेसबुक, मेसेन्जर, व्हाट्सअप, इन्स्टाग्राम लगायत एपहरू चाहिँ ब्यान गरिसकेको छ र धेरै साथीहरूले चाहिँ मलाई कमेन्ट गरिरहनु भएको थियो, सोधिरहनु भएको थियो र यस्ता ब्यान गरेका एप्सहरूलाई चाहिँ कसरी प्रयोग गर्न सकिन्छ त्यसको जानकारीको लागि एउटा भिडियो बनाउनको लागि रिक्वेस्ट गरिरहनु भएको थियो। सो आजको यस भिडियो अन्तर्गत रहेर म तपाईँलाई चाहिँ जति पनि नेपालमा ब्यान गरिएका एप्सहरू रहेका छन्, सोसल मिडियाहरू रहेका छन्, त्यसलाई चाहिँ तपाईँले एउटा सेटिङ गरेर कसरी प्रयोग गर्न सक्नुहुन्छ त्यो जानकारी दिनेछु। र त्यस्तै गरी यो सेटिङ गरिरहनु पर्ने आवश्यक पनि मलाई लाग्दैन, किनकि केही समय पछाडि यो सबै चाहिँ अनब्यानै हुन्छन्, सबै खुल्ला नै हुनेछन् र तत्कालको लागि भने चाहिँ तपाईँले प्रयोग गर्न चाहनुहुन्छ भने यो सेटिङ मार्फत तपाईँले सजिलैसँग नेपालमा ब्यान गरिएका एपहरूलाई चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। र यो सेटिङ चाहिँ तीन प्रकारका रहेका छन्। एउटा रहेको छ प्रोक्सी, एउटा डिएनएस र त्यस्तै गरी एउटा भिपिएन। तीन तरिकाले तपाईँले चाहिँ यसलाई प्रयोग गर्न सक्नुहुनेछ। र प्रोक्सीको लागि चाहिँ केही कस्ट लाग्नेछ, यो चाहिँ फ्री छैन। यसलाई तपाईँले केही चार्ज तिरिसके पछाडि प्रोक्सी अनेबल गरेर तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। र डिएनएसको लागि भने तपाईँले सजिलैसँग आफ्नो मोबाइलमा सेटिङ गरेर चाहिँ डिएनएस सेटिङ गरेर ब्यान गरिएका एपहरूलाई चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। र यो चाहिँ एकपल्ट गरिसके पछाडि फेरि फेरि तपाईँले गरिरहनु पर्ने छैन। र तपाईँले जुन वाइफाईमा चाहिँ प्रयोग गर्दै हुनुहुन्छ त्यो वाइफाईको लागि भने तपाईँले चाहिँ डिएनएसलाई चाहिँ परिवर्तन गरेर प्रयोग गर्न सक्नुहुनेछ भने साथीहरू, त्यस्तै गरी last and final trick, third trick पनि भिपिएन रहेको छ। भिपिएन प्रयोग गर्दै नेपालमा ब्यान गरेका कुनै पनि सोसल मिडिया त्यस्तै गरी वेबसाइटलाई सजिलैसँग तपाईँले एक्सेस चाहिँ गर्न सक्नुहुनेछ। र त्यस्तै गरी भिपिएन प्रयोग गर्नको लागि आफ्नो मोबाइलमा रहेको प्ले स्टोरमा गएर सर्च गर्नुहोला, भिपिएन लेख्नुहोला र त्यहाँ चाहिँ विभिन्न कम्पनीका विभिन्न भिपिएन देख्न सक्नुहुन्छ। कुनै पनि भिपिएनलाई तपाईँले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला र इन्स्टल गरिसके पछाडि जब तपाईँलाई सोसल मिडिया प्रयोग गर्नु छ भने सबभन्दा पहिला तपाईँले भिपिएनलाई अन गर्नुहोला र भिपिएन अन गरिसके पछाडि कुनै पनि नेपालमा ब्यान गरेका सोसल मिडियाहरूलाई चाहिँ सजिलैसँग एक्सेस पनि गर्न सक्नुहुन्छ र नेपालमा ब्यान गरेका वेबसाइटहरू रहेका छन् त्यसलाई पनि तपाईँले सजिलैसँग एक्सेस गर्न सक्नुहुनेछ। र साथसाथै भिपिएन प्रयोग गर्दा चाहिँ तपाईँले एउटा दुईटा समस्या चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। फर्स्ट भनेको एडहरू, तपाईँलाई धेरै मात्रामा एडहरू चाहिँ आउनेछन् र त्यस्तै गरी तपाईँले प्रयोग गरिरहनु भएको इन्टरनेटको स्पिड चाहिँ अलिकति स्लो हुनेछ, जुन चाहिँ तपाईँको 200-300 एमबी लिनुभएको छ र त्यसको स्पिड त्यति तुलनामा तपाईँले स्पिड चाहिँ पाउनुहुन्न, स्पिड चाहिँ एकदम कम हुनेछ। भिपिएन प्रयोग गर्दै पनि तपाईँले चाहिँ नेपालमा ब्यान गरिएका कुनै पनि सोसल प्लेटफर्म, सोसल मिडिया र त्यस्तै गरी वेबसाइटलाई तपाईँले सजिलैसँग एक्सेस गर्न सक्नुहुनेछ भने त्यस्तै गरी यी तिनवटा ट्रिक मध्ये सबभन्दा बेस्ट चाहिँ डिएनएस रहेको छ। डिएनएसलाई तपाईँले एकपल्ट चाहिँ यसको डिएनएस परिवर्तन गरिसके पछाडि बार बार तपाईँले यसको डिएनएस चाहिँ परिवर्तन गर्नुपर्ने छैन र प्रोक्सीको चाहिँ चार्ज लाग्नेछ, यो चाहिँ फ्री छैन। हामी फ्रीको मात्र कुरा गर्नेछौँ। फ्रीमा चाहिँ तपाईँले डिएनएस परिवर्तन गर्न सक्नुहुनेछ र त्यस्तै गरी भिपिएन प्रयोग गर्न सक्नुहुन्छ। र भिपिएनको लागि भने तपाईँले जतिपल्ट चाहिँ सोसल मिडियाहरू चाहिँ एक्सेस गर्न चाहनुहुन्छ त्यति बेला तपाईँले चाहिँ भिपिएनलाई चाहिँ अन गर्नुहोला र भिपिएन अन गरिसके पछाडि तपाईँले सोसल मिडियाहरू चाहिँ एक्सेस गर्न सक्नुहुनेछ भने डिएनएस परिवर्तन गरिसके पछाडि तपाईँले एकपल्ट यो सेटिङ गरिसके पछाडि बार बार गर्न पर्ने छैन। र त्यस्तै गरी स्क्रिनमा पनि तपाईँले विभिन्न डिएनएसको नम्बर देख्न सक्नुहुन्छ र यो नम्बर राखेर तपाईँले चाहिँ डिएनएसलाई चाहिँ एक्टिभेट गर्न सक्नुहुनेछ भने त्यस्तै गरी यो मध्ये कुनै पनि रिलायबल तपाईँलाई लाग्छ भने त्यो चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। र डिएनएस कसरी परिवर्तन गर्ने भन्ने जानकारीको लागि भने म तपाईँलाई मोबाइल स्क्रिनतिर लाँदैछु।
साथीहरू, यतिखेर हामी चाहिँ मोबाइल स्क्रिनमा आइसकेका छौँ र यी तीन तरिकाले तपाईँले नेपालमा ब्यान भएका कुनै पनि सोसल मिडिया प्लस वेबसाइटलाई चाहिँ सजिलैसँग एक्सेस गर्न सक्नुहुन्छ। प्रोक्सीको लागि चाहिँ चार्ज लाग्नेछ, यो चाहिँ बिल्कुल फ्रीमा चाहिँ छैन। फ्रीमा भने तपाईँले भिपिएन प्रयोग गर्न सक्नुहुन्छ र त्यस्तै गरी डिएनएस पनि परिवर्तन गर्न सक्नुहुन्छ। र भिपिएनको लागि भने मलाई चाहिँ अलिकति ट्रस्टेड भिपिएन भनेको टर्बो भिपिएन लाग्छ। सो मैले चाहिँ टर्बो भिपिएन नै प्रयोग गरिरहेको छु। र त्यस्तै गरी डिएनएस परिवर्तन गर्न चाहनुहुन्छ भने आफ्नो मोबाइलमा रहेको सेटिङलाई चाहिँ ओपन गर्नुहोला। र साथीहरू, सेटिङ ओपन गरिसके पछाडि तपाईँले जुन वाइफाई कनेक्ट गरिरहनु भएको छ त्यो वाइफाईमा तपाईँले क्लिक गर्नुहोला। र साथीहरू, क्लिक गरिसके पछाडि यहाँतिर देख्न सक्नुहुन्छ बिलिङ रहेको छ र त्यस्तै गरी यहाँ कनेक्ट भनिरहेको छ र यहाँतिर तपाईँले आइकन देख्न सक्नुहुन्छ। यो आइकनमा एकपल्ट यसरी क्लिक गर्नुहोला। र साथीहरू, क्लिक गरिसके पछाडि तपाईँले थोरै स्क्रोल गर्नुहोला। थोरै स्क्रोल गरिसके पछाडि चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ आइपी सेटिङ भन्ने अप्सन देख्न सक्नुहुनेछ। यो आइपी सेटिङमा तपाईँले क्लिक गरिदिनु होला। र साथीहरू, क्लिक गरिसके पछाडि थोरै स्क्रोल गर्नुहोला र यहाँ तपाईँले डिएनएस 1 र 2 देख्न सक्नुहुनेछ। र साथीहरू, DNS को लागि तपाईँले स्क्रिनमा पनि मैले सेयर गरिरहेको छु, यो विभिन्न कम्पनीको छुट्टा छुट्टै DNS रहेको छ। म चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ गुगल पब्लिक DNS चाहिँ राख्नेछु र यो चाहिँ अलिकति रिलायबल भयो, यो गुगलको प्रोडक्ट पनि भयो, त्यसैले चाहिँ म चाहिँ यो प्रयोग गर्नेछु। र तपाईँलाई चाहिँ जुन चाहिँ इच्छा लाग्छ यहाँ दिएको स्क्रिनमा दिएको कुनै पनि DNS लाई चाहिँ परिवर्तन गर्न सक्नुहुनेछ। र त्यस्तै गरी गुगलको लागि भने तपाईँले DNS 1 मा क्लिक गर्नुहोला र यसरी DNS 1 मा क्लिक गरिसके पछाडि यहाँ चाहिँ नम्बर लगाइदिनु होला। यहाँ चाहिँ तपाईँले 888.8 हैन, चारवटा तपाईँले 8 लगाउनु पर्छ, डट 8 डट 8 लगाइदिनु होला। र त्यस्तै गरी अब भने DNS 2 मा चाहिँ तपाईँले 884 लगाउनु होला। जस्तै यहाँ तपाईँले क्लिक गर्नु होला। क्लिक गरिसके पछाडि 8 डट यहाँ चाहिँ 8.4.4 गरेर यति सेटिङ तपाईँले गरिदिनु होला। र यति सेटिङ गरिसके पछाडि तपाईँहरूको DNS चाहिँ परिवर्तन भइसकेको छ। र DNS परिवर्तन गरिसके पछाडि तपाईँले नेपालमा जति पनि ब्यान गरेका सोसल प्लेटफर्महरू छन्, सोसल मिडियाहरू रहेका छन्, सोसल वेबसाइटहरू रहेका छन्, ब्यान गरेका वेबसाइटहरू रहेका छन्, तिनलाई तपाईँले सजिलैसँग एक्सेस चाहिँ गर्न सक्नुहुनेछ। र VPN बाट पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। र VPN प्रयोग गर्नुहुन्छ भने इन्टरनेटको स्पिड चाहिँ अलिकति स्लो हुनेछ र जतिखेर तपाईँलाई चाहिन्छ त्यतिखेर तपाईँले VPN लाई चाहिँ अन गर्नुपर्नेछ। र यो DNS चाहिँ तपाईँले परिवर्तन गरिसके पछाडि तपाईँले केही गर्नुपर्ने छैन, जुन बेला चाहिन्छ तपाईँले सजिलैसँग एक्सचेन्ज चाहिँ गर्न सक्नुहुनेछ। हालाकि यो तपाईँले नगरे पनि केही फरक पर्दैन, केही समय पछाडि 2-4 दिन पछाडि, यो नभए 15-16 दिन पछाडि सबै यो सोसल मिडियाहरू एक्सेस हुने नै छन्। नेपालमा चौतर्फी विरोध पनि भइरहेको छ, चाँडै नै चाहिँ यो अनब्यान पनि हुनेछ। र अहिलेलाई भने तपाईँहरू प्रयोग गर्न चाहनुहुन्छ भने यस्तो तरिकाले सजिलैसँग कुनै पनि नेपालमा ब्यान गरेका सोसल मिडियालाई चाहिँ एक्सेस गर्न सक्नुहुनेछ। साथीहरू, आशा गर्छु आजको भिडियो तपाईँलाई मन परेको छ। भिडियो मन परेको छ भने अवश्य नै भिडियोलाई लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला।